सर्ट मुभी एउटा म्यासेजेबल स्टोरी छ। एउटा नयाँ लोकेसन भएकोले लोकेसन एकदम स्टोरीलाई कभर गर्ने।
नेपालको प्रमुख समस्यामध्ये एउटा हो वैदेशिक रोजगार। गरिबी, अस्थायी सरकार, पर्याप्त रोजगारको अभाव लगायत विभिन्न कारणले धेरै नेपालीहरू खाडी मुलुकहरूमा थोरै पारिश्रमिकमा श्रम खर्चन बाध्य छन्। यही विषयलाई वृत्तचित्र नेचर गाई मार्फत पर्दामा उतारेका छन् निर्देशक युगल पोमोले। विषयवस्तु पुरानै भए तापनि निकै मार्मिक र फरक ढङ्गले प्रस्तुत गरेका छन् निर्देशक पोमोले। चलचित्रको प्रिमियर सो पश्चात धेरै दर्शकहरू आँसु पुछ्दै हलबाट बाहिर निस्किए। 65 मिनेटको वृत्तचित्रमा निकै पुराना कलाकार श्याम राई र चलचित्रका मुख्य पात्र नायक फुर्बा दिनेश गुरुङको अभिनयले सबैको आँखा रसाउँछ। प्रिमियर सोमा नायक धीरेन शाक्य लगायत सिने नगरीका वरिष्ठ व्यक्तित्वहरूको उपस्थित रहेको थियो। के भन्छन् त चलचित्रको विषयमा कलाकार श्याम राई?
हिमाली भेगको मात्र होइन, मलाई लाग्छ त्यो हिमाल पहाड तराई सम्बन्धी अझ मलाई लाग्छ यो राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय नै विषय नै मुद्दा हो होला छ, यद्यपि छँदैछ।
अन्तर्राष्ट्रिय विषय नेपालमा चाहिँ बढी अलिकति
र अब यो विषयमा वैदेशिक रोजगार विदेश पलायन हुने क्रम जारी नै छ। अब आफ्नै देशमा बसेर केही उद्योग गर्नु, आफ्नो समाज गाउँमा जे जस्तो छ जे रूपमा आफ्नै गाउँलाई विकास गरेर रोजगार पैदा गर्ने भन्ने कुरा पनि छ समस्या। अब त्यो कतिसम्म सफल हुन्छ त्यो पछि कुरा हो। तर समग्रमा चलचित्र राम्रो बनेको मैले पाएँ।
छोटकरीमा भनिदिनु होला, चलचित्रले एउटा सन्देश दिनुपर्छ कि अथवा मनोरञ्जन दिनुपर्छ?
अब यो प्रश्न पनि बडो हेर्नुहोस्, पहिलो कुरो त मनोरञ्जन भन्छु। चलचित्रको उद्देश्य मनोरञ्जन, मनोरञ्जन पछि केही सन्देशहरू पनि छ भने, किनभने चलचित्र भनेको सशक्त माध्यम हो, त्यसलाई नकार्नै सकिँदैन। अब पहिलो त मनोरञ्जन हो, त्यसमाथि सन्देश। र मलाई लाग्छ हेर्नुहोस्, एउटा म दर्शकको नाताले हेर्दाखेरि दर्शकलाई एउटा पृथक स्थानमा एउटा नौलो प्रस्तुति त्यो आँखामा जब भिज्छ नि त्यो आनन्दित हुँदो रहेछ। अब यो चलचित्रमा पनि नेचर गाईमा पनि त्यो स्थानहरू लोकेसन्सहरू देख्दाखेरि धेरै दर्शकले वाह वाह भनेको मैले पाएँ, किन उहाँलाई एउटा नौलो अनुभूति पनि भयो। त्यो कारणले मलाई लाग्छ त्यो भन्नु नै उहाँको लागि मनोरञ्जन होला। त्यो उहाँले वाह दृश्य हेरेर, त्यहाँको लोकेसन हेरेर उहाँले त्यो नै उहाँको लागि मनोरञ्जन भयो, प्लस सन्देश त छँदैछ।
त्यसैगरी नृत्य निर्देशक गोविन्द राईसँग पनि हामीले कुराकानी गरेका छौँ। कस्तो लाग्यो चलचित्र? दर्शकहरूसँग बसेर हेर्नुभयो?
अब हामी यो कमर्सियल मुभीमा काम गरिरहेको व्यक्ति होइन, डाइरेक्टर। यसमा के भन्छ अरू ठाउँमा जस्तो के भन्छ अरू फिल्ममा जस्तो नाचगानहरू छैन, तर नेपाल बोल्दछ यो फिल्म। अनि नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो, त्यो मध्येको एउटा फुल हो यो होइन। एउटा रसुवा जिल्लाको एउटा कथालाई लिएर बुनिएको एउटा फुलबारीको एउटा फुल हो यो। र त्यो मात्रै होइन, नेपालमा भएका कति पनि घटनाहरू छन्, जस्तो नेपालमा जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछिको के भन्छ पश्चात चाहिँ युवाहरू चाहिँ विदेशमा के भन्छ पलायन हुने एउटा चलन, अनि के भन्छ हाम्रो देशमा भएका जति पनि के भन्छ भनौँ युवाहरू, तिनीहरूले चाहिँ आफ्नै देशको लागि केही गर्नु सक्छ, तर देशमा रोजगारी नभएपछि, बेरोजगारी भएपछि विदेशमा पलायन हुनुपर्ने एउटा बाध्यता छ। त्यो बाध्यतालाई पनि निम्ताइएको छ र हामीले हाम्रो देशको लागि आफ्नो नेचर र नेपालमा भएका जति पनि उत्पादनहरू छ ती उत्पादनलाई नै हामीले के भन्छ उत्पादनशील गरेर के भन्छ युवाहरूलाई युज गर्न सक्यौँ भने हाम्रो देशको के भन्छ रोजीरोटी हामीले हाम्रो देशमा नै के भन्छ प्रयोग गर्न सक्छौँ। र डाइरेक्सन भ्यू पनि राम्रो लाग्यो होइन, कथा चयन पनि राम्रो छ र निर्देशक नयाँ भए पनि राम्रो काम गर्नुभएको छ उहाँले। अनि सिनेमाटोग्राफर is very good. समग्रमा भन्नुपर्दाखेरि कैयौँ फिल्महरू के भन्छ करोडौँ रुपियाँ लगाएर बनाएको फिल्महरूभन्दा उत्कृष्ट मुभीमा पर्छ यो चलचित्र।
चलचित्रको विषयमा गायक विक्रम राई यसो भन्छन्।
मलाई चाहिँ एकदमै राम्रो, मैले नसोचेको अनएक्सपेक्टेड भन्नुपर्छ यो चाहिँ, किनभने नयाँ टिम, नयाँ डिरेक्टर होइन, यो हिसाबले चाहिँ नि यो काम धेरै उत्कृष्ट भन्नुपर्छ। मलाई चाहिँ एकदमै मन पर्यो व्यक्तिगत रूपमा।
चलचित्रको के पक्ष मन पर्यो तपाईँलाई?
यो त स्क्रिप्ट नै राम्रो छ, स्टोरी पहिला त स्क्रिप्ट राम्रो हुनु पऱ्यो खासमा चलचित्र राम्रो बन्नको लागि। त्यसपछि अब लोकेसन वाइज त हुने नै भइगयो, किनभने त्यस्तो राम्रो ब्युटिफुल प्लेस रसुवामा गएर चाहिँ नि उहाँहरूले यो चाहिँ क्याप्चर गर्नुभएको रहेछ, एकदमै सही लाग्यो। विशेष त स्क्रिप्ट नै राम्रो लाग्यो, त्यसपछि त्यसको यो फ्लोइङ एउटा हुन्छ नि बक्ने तरिका, यो डिरेक्सन पक्ष एकदमै बेटर छ।
म्युजिकको पाटोमा तपाईँले सम्हाल्नु भएको छ, आफैले गरेको म्युजिक दर्शकहरूसँग बसेर हेर्दा चाहिँ कस्तो लाग्यो?
अब मेरो आफ्नै तारिफ कसरी गर्नु, दर्शकहरूले चाहिँ म्युजिक अति राम्रो भनिदिनु भयो, त्यसमा म अत्यन्तै धेरै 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 खुसी छु र सम्पूर्णलाई आभार प्रकट गर्दछु। अनदर ब्याकग्राउन्ड पक्ष पनि एकदमै राम्रो छ। ब्याकग्राउन्ड स्कोर जुन एडिटरमा जाँदाखेरि ब्याकग्राउन्ड स्कोररले गर्नुहुन्छ त्यो पनि एकदमै राम्रो लाग्यो मलाई।
त्यसैगरी सधैँ पर्दा पछाडि अहम भूमिका खेल्ने senior makeup artist Lokesh Thapa पनि प्रिमियर सोमा आइपुगेका थिए।
एकदमै मलाई यस्तो मन छुयो कि मतलब तपाईँको कस्तो भनेदेखि जुन त्यो सब्जेक्ट छ नि त्यो अनुसार प्रकृतिको चिजसँग नेचुरल क्यारेक्टर है। अब जस्तो आर्ट मुभीमा पनि मतलब हेर्नुमा अलिकति मान्छेलाई छटपटाइ हुन्थ्यो, तर कुनै पनि चिजमा मैले त्यस्तो खोटहरू देखिनँ। यति निरन्तरसँग भएछ, I'm so happy. यति चाहिँ राम्रो लाग्यो। मैले सोच्न पनि सकेको थिइनँ कि एउटा कोरियोग्राफरले यति राम्रो आर्ट मतलब मुभी गर्न सक्ला भने। तर म चाहिँ उहाँको मुभीप्रति चाहिँ एकदमै भनौँ न आभारी।
के कुराले भित्रैबाट दाइलाई छोयो?
एक्चुली कथा पनि त्यतिकै राम्रो, क्यारेक्टर पनि सबैको उत्तिकै राम्रो, त्यो सँगसँगै प्रकृतिसँग चाहिँ उहाँले जुन एउटा कथा छ नि प्रकृतिसँग चाहिँ यसरी चिजलाई चाहिँ उहाँले मतलब प्ले गर्नुभयो है।
कथावस्तु, क्यारेक्टर,
त्यो चिजमा चाहिँ एकदमै मतलब एकदमै एकदम।
हार्ट टच भयो। चलचित्रमा दोर्जेको भूमिका निर्वाह गरेका राम गुरुङको भूमिका पनि हेर्न लायक छ। चलचित्र हेरिसकेपछि हामीले उनीसँग पनि प्रतिक्रिया लिएका छौँ।
एकदमै खुसी लागिरहेको छ होइन, मान्छेहरूले जस हेरेर राम्रो प्रतिक्रिया दिनुभएको छ, खुसी लागिरहेछ।
चुनौती चाहिँ कतिको थियो त्यो ठाउँमा? किनभने तपाईँ एउटा कलाकार मात्र नभएर यो चलचित्रको एउटा महत्त्वपूर्ण पाटो पनि सम्हाल्नु भएको छ। त्यो एउटा चाहिँ अत्यन्त विकट ठाउँमा गएर जुन सिनहरू तपाईँले लिनुभएको छ, अप्ठ्यारो चुनौती कतिको थियो?
त्यो एकदमै धेरै नै चुनौतीपूर्ण थियो, किनकि यो अफ सिजन थियो, असार साउनको बेलामा अब पहिरोहरू त्यस्तै गइरहेको थियो, अब बाटो यातायातले एकदम समस्या दिलाएको थियो। त्यही पनि हामीले चाहिँ सब एकजुट भएर हाम्रो युनिटीहरू चाहिँ जो सबै राम्रा राम्रा परे भनौँ न, इन्डस्ट्रीमा चाहिँ एकले अर्कालाई हात बटाएर चाहिँ हामीले त्यो सुटिङ सकिएर आएको हो होइन। जस सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ खुसी लाग्छ क्या, त्यो दुःखहरू बिर्सिन्छ हामीले, किनकि हामी बिहानै 4-5 बजे खुट्टाले हिँडेर 2-3 घन्टा हिँडेर पनि बाटो सफा गर्दै गाडी अगाडि बढाउँदै हामी त्यसरी चाहिँ स्पटमा पुगेको थियौँ।
कस्तो फिल गरिरहनु भएको छ आजको दिनमा धेरै दर्शकहरूसँग सँगै बसेर चलचित्र हेर्दाखेरि?
जस मलाई चाहिँ खुसी नै लागेको छ। अब त्योभन्दा नि उहाँहरूले जुन आउनुभयो अडियन्सहरू, उहाँहरूले पनि राम्रै भन्नुभयो होइन, एकदम खुसी भइरहेछ। अब त्यही हो, अरू खासै के थियो।
अर्का सिनियर मेकअप आर्टिस्ट ऋतु राणालाई पनि चलचित्रको कथावस्तु र प्रस्तुतिले निकै छोएछ।
जस यो सन्देशमूलक बनाउनु भएको रहेछ उहाँले होइन। हुन त अब हाम्रो कतिजना युवाहरू, अब युवा मात्रै नभइकन युवतीहरू पनि यहाँ नेपालमा काम नपाएर विदेशिनु परेको छ। जुन एउटा आमा बाउले देखेको सपना, छोरा भोलि गएर राम्रो होस्, गाउँघरको लागि राम्रो, समाजलाई देखाउनको लागि पनि उहाँहरूले बाहिर पठाउनुहुन्छ। जहाँसम्म लाग्छ बाहिर नपठाउनु नै राम्रो हुन्छ। जे जस्तो होइन आफ्नै देशमा गरेर जुन जुन मलाई कहाँ चाहिँ अलिकति टच लाग्यो नि, छोरोले केही कमाएर लिएर आउँछ भन्दा उसको लास बोकेर आउँदा मलाई त्यो अलिकति मन दुख्यो। त्यो चिजहरू चाहिँ सायद आफ्नै काखमा अगाडि भइदिएको भए धेरै कुरा राम्रो हुन्थ्यो होला। र यो विशेष गरेर हाम्रो सरकारले पनि हेर्नुपर्ने, भन्न त भन्नुहुन्छ भाषणमा सबै कुराहरू भन्नुहुन्छ कि रोजगारीको लागि चाहिँ नि हामी नेपालमै गर्दैछौँ, यहाँ गर्दैछौँ, त्यहाँ गर्दैछौँ, तर अहिलेसम्म खोइ हाम्रो युवाहरू कति बरालिएर हिँडेको छन्, कतिजना विदेशिनु परेको छ, कति अब ऋण काटेर पनि पठाउनु परिरहेको छ। तर ऋण तिर्नुको सट्टा उसको लास आउँदाखेरि त्यो चिजहरू पनि हाम्रो सरकारले पनि बुझिदिनुपर्छ। केही रोजगारीहरू हाम्रो युवाहरूलाई पनि दिनु पर्यो नेपालमा। यो जुन युगलजीले जुन सन्देशमूलक बनाउनु पनि एकदमै राम्रो लाग्यो, एकदमै उहाँलाई चाहिँ नि एकदम बधाई, एकदम मन चाहिँ नि छोयो।
डेब्यू चलचित्र नै दर्शकहरूले अत्यन्त मन पराइदिएपछि बहुआयामिक व्यक्तित्व निर्देशक पोमो यति बेला निकै दङ्ग छन्।
कस्तो रह्यो र कस्तो भयो भन्ने उत्तर चाहिँ खासमा चाहिँ अडियन्सले दिँदा मजा लाग्छ। मलाई एज अ चाहिँ captain of the ship, as a maker चाहिँ मैले जे सोचेको थिएँ त्योभन्दा राम्रो पाएँ। So I am happy for that.
समग्रमा चलचित्रको बारेमा छोटकरीमा भनिदिनुहोस्।
यो चलचित्र एउटा मलाई लाग्छ यो एउटा नेसनल इस्यु नै हो। जुन सब्जेक्ट मैले उठान गरेँ त्यो सब्जेक्ट मेरो एकदमै क्लोज टु my heart होइन। त्यो विषयमा मलाई काम गर्न मन लागिरहेको। जस्तै एउटा युवा छ, त्यो युवाले आफ्नै गाउँठाउँमा केही गर्न चाहन्छ, केही चाहिँ गरेर चाहिँ त्यही स्वयं त्यही गाउँलेहरूलाई चाहिँ नि रोजगारी दिने उसको एउटा सपना छ।
हजुर,
तर उसको मम्मी यस्तो छ कि सामाजिक कुरीतिबाट चाहिँ ऊ चाहिँ अलिकति हतोत्साहित भएको महिला छ होइन। छिमेकीको छोराले यो गर्यो त्यो गर्यो, विदेश गएर यो त्यो गर्यो, मेरो छोरा चाहिँ चौरी र चाहिँ नि दुधै बेचिरहेको छ भनेपछि भविष्य उसले देख्दैन। त्यो भावबाट चाहिँ उसले चाहिँ आफ्नो छोरालाई चाहिँ नि विदेश पठाउनु पर्ने एउटा बाध्यता आइलाग्छ। त्यो छोरा ठ्याक्कै मान्दै मान्दैन, तर गइसकेपछि चाहिँ के कुराहरू चाहिँ आइलाग्छ भन्ने कुरो चाहिँ इन्ट्रेस्टिङ छ। परिणाम के कस्ता हुन सक्छन् भन्ने कुराहरू चाहिँ यो फिल्ममा देखाइएको छ। समग्रमा भन्दा यो स्टोरीको कुरा गर्ने हो भने नयाँ स्टोरी हुँदै होइन, तर हाम्रो प्रेजेन्टेसन डिफरेन्ट छ र यसलाई ठ्याक्कै लेकाली भेग हिमालमा मैले गतलाङ भनेको चाहिँ जुन रसुवाको गतलाङ गाउँ, त्यसपछि चाहिँ धादिङको एकदम चुचुरो 5000 मिटरमा हामीले काम गरेको होइन, सोमदाङ, रुबी भ्याली जस्ता रमणीय ठाउँहरूमा चाहिँ पुगेर हामीले काम गरेका छौँ।
प्रेजेन्टेसन फरक छ।
सो सिनेमाटोग्राफिकली पनि I think यो मुभीले इन्टरनेसनल एरिनामा चाहिँ हामीले यसलाई प्रदर्शन गर्छौँ। त्यसो हुँदाखेरि त्यो पोइन्ट अफ भ्यूबाट पनि यो एउटा चाहिँ सब्जेक्टै एउटा नेसनल इस्यु छँदै नै छ। अन the other hand त्यो जुन हामीले त्यो देखाइन्छ सिनारियोको हिसाबले, टुरिज्म को हिसाबले पनि यो निकै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
चलचित्र मैले पनि हेरेँ, मलाई पनि वास्तवमै भित्रैबाट चाहिँ टच गर्यो। विषयवस्तु जुन किसिमको तपाईँले उठाउनु भएको छ समसामयिक नेपालको सान्दर्भिक विषयवस्तु हो।
हजुर।
तर नेपालको सन्दर्भमा भनौँ न विदेश नगइकन परिवार चलाउनै धान गाह्रो छ होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ यो कतिको सम्भव होला त? अब नेपालमा प्रत्येक फ्यामिलीमा चाहिँ एउटा विदेशीकै छन्।
त्यही चिजलाई त मैले उठान गरेको छु त होइन, त्यही चिजै देखाइएको छ। तर कहिलेसम्म त भन्ने कुरा आउँछ नि त। कुनै पनि चिज प्र्याक्टिसमा आउँछ, त्यसपछि त्यो चिज इस्टाब्लिस हुने हो नि त। गर्नु पऱ्यो, कुनै न कुनै व्यक्तिहरू अगाडि बढ्नु पऱ्यो, तपाईँ हामी जस्तै युवाहरू रहनु पऱ्यो। एउटाले गर्छ, अर्कोले गर्छ, गर्दा गर्दै त्यो सिस्टम बस्छ, कल्चर बस्छ, अनि त्यसरी मात्रै हुने हो नि त। त्यसकारण यो एउटा प्रयास भयो नि त, त्यस्तो हो सर।
चुनौती कतिको भयो यो तपाईँले चाहिँ डेब्यू चलचित्र?
चुनौतीको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, मध्य बर्खामा गएको होइन, झरी परिरहेकोमा, असार साउन भनेको कस्तो हुन्छ नेपालकोमा, हिमाली भेगमा 10-15वटा पहिरो गएको बाटोमा हामी रोकिएको, सेड्युल बढेको, सामान ओसार पसारले पहिरोमा हामीले यतिसम्म भयो कि पहिरो एकदम ठुलो झरेर हामी स्टक भयौँ बाटो। त्यसपछि त्यो पहिरो क्लियर गर्नै सकेन। नसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि हामीले डोजरहरू झिकायौँ, सम्भव भएन। त्यसपछि पहिरै तरौँ भन्दै अनि माथि ढुङ्गा झरेको हेर्ने, सामान सार्ने, फेरि जेनेरेटर थियो 150 किलोको हो भने यानि कि 1.5 टनको थियो के, अनि त्यसलाई ओसार्नु पर्ने गर्दाखेरि 3-4 घन्टा बगेको पहिरोमा हामीले काम गऱ्यौँ। फेरि मासतिर पुग्छौँ, तपाईँको चाहिँ नि जङ्गलको एकदम ठुल्ठुलो मुढाहरू त्यसलाई काट्यौँ, पन्सायौँ, फेरि पनि भएन होइन, घरि पङ्चर हुन्छ, घरि माटो र पानीसहितको यस्ता यावत कुराहरू धेरैभन्दा धेरै हामीले चाहिँ भोग्यौँ। तर पनि हामीले त्यो चिज चाहिँ काहीँ न काहीँ पायौँ कि भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ सन्तोष जनाउँछौँ।
कति दिन लाग्यो सुटिङ सक्नको लागि?
हामी एकदम सेड्युलमा चलिरहेको थियौँ। हामीले काम चाहिँ सुटिङ चाहिँ टाइमिङमै गऱ्यौँ, 10 देखि 12 दिनमा, यो छोटो उयो हो। तर त्यो पनि एक्सेस थियो क्या तपाईँको के, किनकि जानु र आउनुमा हामी स्टक भएको थियौँ, 4 दिन एक्स्ट्रा गएको थियो।
हजुर हजुर।
सो हामीले रेगुलर काम गरेको भनेको 10 दिन, काठमाडौँ आइपुग्दा त्यही 2 हप्ता भएको थियो होला।
तपाईँले जुन किसिमको एउटा सामाजिक विषयवस्तु उठाउनु भएको छ, प्रेजेन्टेसन पनि फरक छ, दर्शकहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो चलचित्र हेरिसकेपछि?
अब कस्तो लाग्यो भने धेरैजना मान्छेको आँखा हेरिरहेको थिएँ, किनभने हामी एउटा चिज चाहिँ तयार गर्छौँ, त्यसलाई चाहिँ मान्छेको मानसपटलमा पुर्याउनु, दर्शक श्रोताको दिमाग र मन आत्मासम्म पुर्याउनु एकदम गाह्रो कुरो छ यसलाई होइन। त्यसले गर्दाखेरि जसले मलाई चाहिँ एज अ डिरेक्टरको रूपमा मलाई विश्वास गर्नुभयो, उहाँलाई म त्यसकारण निर्माताहरूलाई पहिलो उसमा राख्छु, किनकि पैसाले नै सबै थोक गर्छ होइन। अनि त्यो एउटा भयो। अब मैले चलचित्र सकेपछि मैले हेरिरहेको थिएँ, हाम्रो त ध्यान त्यता हुन्छ होइन।
हजुर हजुर।
अनि हेर्दाखेरि ठ्याक्कै मान्छेहरू, मेरो दिदीहरू, मेरो आफन्त रुइरहनु भएको थियो, अरू पनि रुइरहनु भयो, धेरैजना उठ्दासम्म अब उहाँहरूलाई आँसु सम्हाल्न गाह्रो थियो। त्यो अर्थमा त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि I think म सक्सेसै छु जस्तो लाग्यो मलाई।
मैले पनि निहालिरहेको थिएँ चलचित्रको जुन विषयवस्तु अथवा जुन किसिमको प्रेजेन्टेसन तपाईँले देखाउनु भएको छ, दर्शकको मन छोएर नै उहाँको आँखाबाट चाहिँ नै आँसु झऱ्यो।
बाँकी त तपाईँहरूले भन्ने हो। हजुर,
यस हिसाबले भन्दाखेरि तपाईँको डेब्यू चलचित्र समग्रमा राम्रै रह्यो भन्नु पर्यो। युगल पोमो विशेष गरी म्युजिक डिरेक्सनको क्षेत्रबाट आउनुभयो, त्यसपछि लघु चलचित्र गर्नुभयो, अब अरू चाहिँ कमर्सियल मुभीहरू पनि तपाईँले गर्नुहुन्छ?
डेफिनेटली त्यो गर्छु, समय आएपछि म एनाउन्स गर्छु।
हस्, thank you very much. तपाईँको अरू फ्युचरको लागि पनि म धेरै धेरै शुभकामना दिन्छु।
Thanks a lot.